Hello guys, welcome. यता हामी सिमेन्ट खाँदै आएको छौँ होइन। यहाँनिर हाम्रो स्कुलको साथीहरू, यता केटाहरू छ। कहाँ कोइल यो सिमेन्ट खाने जग्गा कहाँ छ भने गाईघाटको यसको सिमेन्टको नाम के हो भने
घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर। हौ भगाइ पो लान्छु भन्छ हौ काफले, जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन।
अगाडि नै अलिकति हिट गरिदिने कि यहाँ बढी मेटेरियल
त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
साह्रै चाँडो 950मा त्यहाँ छिर्छ, बिचमा कति टेम्परेचर
हा हा भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया।
उता पहाडै छ। क्याल्सियम सल्फेट, यो जिप्सम है, यो चाहिँ जिप्सम हो। यो चाहिँ लास्टमा एड गर्नुपर्छ। यसले के गर्छ, सेटिङ टाइम के गरिदिने, बढाइदिने, इन्क्रिज गर्ने, सेटिङ टाइमलाई इन्क्रिज गर्ने जिप्सम। लु अगाडि बढौँ है। यस जिप्सम। कहाँ इटरीबाट आउनुभएको भाइहरू?
नाम
ए सुनसरी बखलोरी।
हजुर।
म विराटनगर गइरहन्छु, मेरो घर अलिक उता पनि छ, त्यही बाटो हिँड्छु।
ए ए ए।
यो चाहिँ आइरन ओर हो, यसैलाई प्युरिफाई गर्छ क्या, प्युरिफाई गरेर आइरन बनाउँछ है। अहिले चाहिँ यो के छ, र फर्ममा छ। यो त्यो के भन्छ, खानीबाट भर्खर निकालेको छ, यसलाई नै प्युरिफाई गरेर के भन्छ, आइरन भन्छ। यो पनि थोरै हाल्छौँ हामी, 2 to 3% मात्रै हाल्ने हो, बढी होइन, थोरै हाल्ने हो। यो आइरन ओर, आइरन ओर यसैलाई चाहिँ हामी के गर्छौँ, प्युरिफाई गरेर हामी के बनाउँछौँ, आइरन बनाउँछौँ है। आइरन बनाउने चाहिँ मेन मेटेरियल चाहिँ यही हो, यसलाई चाहिँ प्युरिफिकेसन गर्नुपर्छ। त यो थोरै हामी 2 to 3% हामी एड गर्छौँ, 2 to 3 hit गर्ने यसलाई चाहिँ होइन, यो त यस्तै हो, धुलै हुन्छ, यो धुलो नै मिक्स गर्छौँ, त्यसलाई पिस दिन्छ, पाउडर बनाइदिन्छ सबै। पाउडर फर्म अहिले उता हामी हेर्ने हो है। त्यसकै पार्टै भयो नि। अब यसले गर्दा स्ट्रेन्थ आउँछ नि त, आइरनले गर्दाखेरि के आउने भयो, स्ट्रेन्थ आउने भयो होइन। उताबाट ल्याएको छौँ लाहानबाट, त्यसलाई यहाँ स्टेप डाउन गरेका छौँ 6.6मा। 6.6 हामी खानी पठाइदिन्छौँ लाइन, र 6.6 चाहिँ हामी यहाँ युज गर्छौँ।
हाई टेन्सन मोटरहरू छ, लगभग कुनैमा 750 वाट चाहिन्छ, कुनैमा 1600 वाट पनि चाहिन्छ। जस्तो सिमेन्ट मिल चलाउन 1600 वाटको मोटर चाहिन्छ। त्यसको लागि चाहिँ हामी डाइरेक्ट लाइन लिएका छौँ। यो बाहिरसँग हाम्रो कुनै सरोकार छैन, हाम्रो लाइन चाहिँ डाइरेक्टै छ। अब हेर्नुहोस् यहाँनिर के भयो भने यहाँ एकतिरबाट आइरन ओर हाल्यो, हेर्नुहोस् है, एकतिरबाट के हाल्यो, क्ले हाल्यो, रातो माटो।
यो क्ले त्यो यता आइरन
यतापट्टि क्ले, यतापट्टि रातो माटो। यहाँ चाहिँ क्रसर छ, ठुलो ठुलो ढिस्का छ भने त्यसलाई फुटाउने काम पनि गर्छ। अनि सबै बेल्टले लाने हो। अब क्ले यसरी आयो, हेर्नुहोस् बेल्टबाट तल झऱ्यो, फेरि माथि गयो, त्यहाँ पर के गर्छ अलिकति त्यसलाई हिट पनि गर्छ, त्यसको मोइस्चर निकालिदिन्छ। र यो घुमेर फेरि यहाँ हेर्नुहोस् यो बकेटमा आउँछ माथि है।
अल रेकर्डिङ गऱ्यौ।
र एकतिर के आयो, क्ले आयो, एउटामा के हुन्छ सिलिका, अनि एउटामा आइरन हो है। अब सिलिका चाहिँ हामीले युज गरेका छैन, किनभने हाम्रो लाइम स्टोनमै के छ त, सिलिका अलरेडी छ, बालुवा हो, बालुवा त्यसमा प्रेजेन्स छ। एकतिर हामी के ल्याउँछौँ, लाइम स्टोन ल्याउँछौँ, सबभन्दा यतापट्टिको लाइम स्टोन चाहिँ घुमाएर ल्याउँछौँ है। उतापट्टिको जति हेरिरहनु भएको छ त्यो सबै के हो, लाइम स्टोन हो। यो चारैवटा के हुन्छ, मिक्स हुन्छ। अब मिक्स कसरी गर्ने, जस्तो के भनेको थिएँ 85% लाइम स्टोन चाहियो, त्यो के छ त्यहाँ बेल्ट छ क्या, जुन कुरो 85% चाहियो त्यो बेल्ट अलिक बढी स्पिडमा घुम्छ, जुन कम चाहियो त्यो बेल्ट के हुन्छ, कमै स्पिडमा स्लो मोसनमा घुमिरहेको हुन्छ। त्यो चारैवटा तल आएर के हुन्छ, मिक्स हुन्छ। मिक्स भएर तल यो बेल्टले सिधै लान्छ, त्यहाँनिर एउटा र मिल छ है, मिल छ, ठुलो मिल, र मिल भन्छौँ। र त्यहाँनिर यो चारैवटालाई के गरिदिन्छ, पिसिदिन्छ, पिसेर एकदम पाउडर धुलो बनाइदिन्छ। र त्यसलाई हामी त्यो ठुलो बखारीमा स्टोर गर्छौँ है। ल अलिकति अब अगाडि
एउटा छ त्यहाँ अलिकति हेर्न पाइन्छ, 85% भन्नुभयो बाई वेट वा volume?
नेपालमा पाउँदैन
By weight, by weight, by weight, by weight, by वेटैले नाप्ने हो यो सबै। यसमा भिएफडी भन्छौँ हामी क्या, अलिकति यो इलेक्ट्रोनिक सामान छ, भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। वेट अनुसारले त्यो चाहिँ के हुन्छ, भ्यारी गरिरहेको
घरकेले छाउनु पराल खर छैन नि झिङ्ग।
यो हाम्रो ड्राइभ। यसले चाहिँ हेर्नुहोस् न, यसले चाहिँ के गरिरहेको हुन्छ, यसलाई बाई वेट चाहिँ मुभ गराइरहेको हुन्छ। यो र यो, यसको स्पिड चाहिँ एकदम कम हुन्छ आइरन ओर, त्यसको स्पिड चाहिँ हाई हुन्छ,
आइरन ओर नेपाल
पाउँदैन, यो बाहिरबाट ल्याउनु पर्छ। अनि एकतिर के हुन्छ, यो चाहिँ क्लेवाला चाहिँ यो चाहिँ सिलिकाको हो, यो चाहिँ क्लेको हो है, यो चाहिँ क्लेको। अनि यो चारैवटा तल झर्छ,
यो ग्रिनबाट कहाँ जान्छ नि?
तल झर्छ एकै ठाउँमा तल, जहाँबाट चढ्नु भयो नि त्यहाँ हेर्नुभयो भने तल मिक्स हुन्छ।
एकै ठाउँ मिक्स हुन्छ।
अनि यो बेड सिधै गएको छ यसरी र मिल है, यो मिक्स भएर तलबाट कहाँ गर्छ, र मिलमा। सबैमा चाहिँ भिएफडी भन्ने इन्स्ट्रुमेन्ट लागेको छ है, भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। त्यसलाई भ्यारी गर्न सकिन्छ स्पिड अनुसार। अब जस्तो यसको रोटेसन कता होला त, यसरी होला, किनभने यहाँ माथिबाट झऱ्यो, यसरी रोटेसन भयो भने यो कहाँ हुन्छ, यसरी तल झरिरहेको। त्यस्तै उतापट्टिको लाइम स्टोनको यसरी हुन्छ रोटेसन होइन, अनि झर्दै हुन्छ, यसरी झर्छ। अनि यो चारैवटा तल गएर के छ, मिक्स भयो। यसलाई होप्पर भन्छ है। केही मिक्स छैन, एकदम नेचुरल, प्योर प्योर, एकदम केही मिक्स हुँदैन। केमिकल मिक्स हुने भनेको जिप्सम मात्रै हो।
सिएस केटा याद राख।
यसले चाहिँ स्पिड मेन्टेन गर्छ, यसलाई भिएफडी भन्छौँ हामी, भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। यसले के गर्छ भने जस्तो यो 85% चाहियो भने त्यसको स्पिड के गरिदिन्छ, फास्ट भने त्यो आइरन ओर कमै चाहियो, 2% चाहियो भने त्यसको स्पिड के गरिदिन्छ, कम गरिदिन्छ। मिन्स कति चाहिने हो त्यही तरिकाले स्पिड भ्यारी गरेर तल चाहिँ के हुन्छ, यो चारैवटा। अनि लाइमस्टोन चाहिँ यसरी घुमेर आउँछ यहाँ। यहाँ प्रोडक्सन युनिट छ, यो चाहिँ के हो त, उत्पादन गर्ने होइन।
सबैजना यतातिर आउनु।
यहाँ चाहिँ के छ, प्लान्ट भन्छौँ हामी यसलाई।
यो प्लान्टमा चाहिँ के गर्छ, उत्पादन गर्छौँ। त र मेटेरियल सबभन्दा बढी चाहिने के थियो? लाइमस्टोन। त लाइमस्टोन हामीसँग आफ्नै खानी छ सुकौरा भन्ने ठाउँमा, कटारीको छेउमा है, उदयपुर जिल्लामै कटारीको छेउमा। त्यहाँनिर के छ त, यो रोपवे बनाएको छ, यो माथि माथि नै रोपवेबाट त्यो मेटेरियल आउँछ।
रोपवे
खानीमा के गर्छौँ हामी, बम पड्काउँछौँ है। त्यहाँ के गर्छौँ, बम पड्काउँछौँ, आर्मीहरू जान्छ त्यहाँनिर बम पड्काइदिन्छ। अनि त्यहाँ के हुन्छ भने त्यो लाइमस्टोनको डिफ्रेन्ट साइजेसहरू आउँछ क्या, कुनै यत्रो पनि होला, कुनै धुलो पनि होला, कुनै सानो पनि होला। अनि त्यो पड्काएर त्यसलाई डम्प ट्रक यिनीहरूको मद्दतले के गर्छ, त्यहाँ एउटा क्रसर छ, प्राइमरी क्रसर भन्छ त्यहाँ, त्यसमा हालेपछि त्यसले के गर्छ भने युनिफर्म साइज बनाउँछ क्या, एउटा एक नासको साइज बनाइदिन्छ। त्यो युनिफर्म साइज कत्रो बनाउँछ भन्दाखेरि 100 mm को बनाउँछ। यो यतातिर जति हेर्नु होला त्यसको म्याक्सिमम साइज भनेको 100 हुन्छ, 100 भन्दा कम चाहिँ हुन्छ, अनि 100 भन्दा बढी चाहिँ हुँदैन। 100 ग्राम होइन, 100
100 यो क्यालिक
केजी।
त्यो के भन्ने mm क्युब भल्युममा जाउँ न, mm क्युब है, mm क्युबमा 100 mm क्युब भनेपछि त्यसलाई फेरि के गर्छ त, त्यो क्रसरले फोडेर बेल्टको माध्यमले यो सबै बकेटहरूमा लोड गर्छ।
ए
यो बकेट हेर्नुहोस् है, यसरी छ रोप गएको, यो 13.8 किलोमिटर लामो छ है, 13.8 किलोमिटर है, 13.8 किलोमिटर लामो यो रोपवे छ। एकतिरबाट आउँछ बकेट, एकतिरबाट जान्छ। यो लगभग 200वटा बकेट छ। एउटा बकेटमा लगभग हाम्रो 1.8 टन अट्छ है। 1 टनमा कति केजी? 1000 केजी है। 1 टनमा 1000 केजी भनेपछि 1800 किलो यसमा एउटा बकेटमा मेटेरियल अट्छ। यो सिधै यहाँ आउँछ, यो ह्यामरमा ठोकेपछि यो फ्याट्टै खुल्छ है, खुलेपछि त्यहाँ मेटेरियल पोखिन्छ अनि यो अगाडि बढिहाल्छ। हेर्नुहोस् त्यो ह्यामर क्या माथि झुन्ड्या छ नि, यसले चाहिँ यहाँ ठोक्ने हो। ल तपाईँहरू यहीँ फर्किनु, यो उताबाट जाने हो, यसरी यसरी फर्किने हो होइन। लोड भएर आउँदैछ, यहाँनिर आइसकेपछि ठ्याक्कै यो टुप्पोमा ठोकिने हो क्या, यसमा ठोकिने हो है, यसमा ठोकिने हो। यसरी ठोकेपछि यो तलबाट खुल्छ, खुल्छ अनि यो सबै पोखिन्छ, फेरि आफै लाग्छ है, यो फेरि आफै लाग्छ अनि यो अगाडि बढिहाल्छ। फेरि अर्को बकेट आउँछ, त्यो पनि यसमा ठोकिन्छ, फेरि यसरी खुल्छ, जान्छ। यो तल के छ, एउटा चेन कन्भेयर छ, त्यसले मेटेरियल अगाडि बढाइराखेको हुन्छ। यहाँनिर के छ हेर्नुहोस्, यो बेल्ट छ तलैबाट है, तलबाट के छ बेल्ट छ। अब तल जानुहुन्छ भने जाँदा हुन्छ, तर एकदम धुलै धुलो छ, तपाईँहरू एकदम फोहोर भइहाल्नुहुन्छ। ल एकैछिन ल लगौँला म त्यहाँबाट। अनि यो के हुन्छ, त्यो बेल्टले माथि लान्छ, त्यहाँनिर एउटा क्रसर छ है, प्रोसेस बुझिहाल्नुहोस्। त्यहाँ क्रसर छ, त्यो क्रसरमा फेरि लान्छ। अनि सेकेन्ड्री क्रसर, यसलाई चाहिँ कुन क्रसर भन्छौँ, सेकेन्ड्री क्रसर। त्यहाँनिरको प्राइमरी क्रसर, यहाँको सेकेन्ड्री। अब त्यो 100 mm साइजलाई यसले फेरि फुटाउँछ अनि यसले चाहिँ कत्रो बनाइदिन्छ, 25 mm है, 25 mm को युनिफर्म साइज बनाएर यो जति पनि छ यो सबै 25 mm हो है। अनि तल बेल्टमा झार्छ, यो बेल्टले यहाँ मेसिन छ, एउटा यस्तो परेको मेसिन छ, त्यसलाई हामी स्ट्याकर भन्छौँ है। त्यहाँ पर अहिले हामी त्यतैबाट जान्छौँ, यस्तो परेको मेसिन छ, त्यसलाई हामी स्ट्याकर भन्छौँ। यो बेल्ट यसरी गएको छ अनि यहाँ मेटेरियल पोख्छ, यो फेरि बेल्टले यो टुप्पोबाट झार्ने काम गर्छ। त्यसले किन स्ट्याकरको काम के हो भन्दाखेरि थुप्रो बनाउने क्या, पाइल। अब के भन्छ त्यसलाई, थुप्रोलाई ढेरी भन्छौँ नि हामी, मैथिलीमा ढेरी भन्छौँ होइन, पाइल बनाउँछ क्या यस्तो चुच्चे चुच्चे, हेर्नुहोस् यो चुच्चे चुच्चे पाइल बनाउँछ, यो माथिबाट मेटेरियल झरेर चुच्चे चुच्चे पाइल बनाउँछ। अनि अर्कोपट्टि हाम्रो के छ, रिक्लेमर भन्छौँ, त्यसमा कोदालो जस्तो तल चेन लागेको छ, त्यसले के गर्छ, मेटेरियल खुर्किँदै ल्याउँछ, त्यही मेटेरियल खुर्किँदै ल्याउँछ, अर्को बेल्ट हिँडिरहेको हुन्छ, यो सिधा बेल्ट, त्यो बेल्टमा हालिदिन्छ। अनि त्यो बेल्ट फेरि घुमेर कहाँ पुग्छ त, हाम्रो होपर जहाँ त्यो मिक्स भइरहेको थियो त्यहाँनिर लगेर त्यो लाइमस्टोनलाई हालिदिन्छ। लाइमस्टोनकै यति खेला छ, चाहिने पनि सबभन्दा बढी लाइमस्टोनै छ, लाइमस्टोनकै खेला छ। अरू त हामी त्यहाँ डाइरेक्टै हाल्यौँ होइन, आइरन ओर त्यहीँ हाल्यौँ, क्ले पनि हामी त्यहीँ हालिदियौँ, अनि यो लाइमस्टोन चाहिँ यति प्रोसेस घुमाएर लगेको छ। बुझ्नुभयो? एनी क्वेसन यसमा सरलाई?
केही छैन सर।
अनि यो बिचबिचमा यो मेन्टेनेन्सहरू हुन्छ होइन, बिग्रिन्छ पनि, अनि यसलाई उतार्नुपर्छ, त्यही भएर यो उतापट्टि जुन बनाएको छ यो मेन्टेनेन्स गर्न है, यहाँबाट यसको डाइरेक्सन चेन्ज गरेर उतापट्टि लान्छौँ हामी, अनि यसलाई मर्मत सम्भार गर्छौँ। ल यो तल पनि जानुहुने, धेरै धेरै धुलो हुन्छ।
जाउँ हेर्ने आएछ भनेदेखि हेर्ने।
झर्नुहोस् है, धुलो नउडाउनुहोस्। सबभन्दा बढी मै धुलोमा पर्छु। यो माथिबाट हेर्नुहोस् होइन, यो चेन चाहिँ घुमिरहेको हुन्छ अनि चेनले अर्को बेल्टमा जान्छ, त्यो बेल्टमा चाहिँ जान्छ माथि, त्यो क्रसरमा। यति हो यहाँनिर। हजुर, यो चाहिँ चेन कन्भेयर भयो। अनि तल चाहिँ बेल्ट छ, उतापट्टि जानु न अलिकति, म यता आइहालेँ, अलिकति उता जानु न, माथितिर हेर्नुहोस् त, माथि यता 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 यतापट्टि हेर्नुहोस् त, माथितिर गएको छ। हो, त्यही बेल्टमा चाहिँ मेटेरियल जाने। अब यतिजना कसरी हेर्नुहुन्छ एक एक? ल, हेरेको मान्छे बिस्तारै निस्किनुहोस्, यहाँ तल हिलो होला। ल, हेरेको मान्छे निस्किँदै पनि गर्नुहोस्।
दाइ,
प्रोसेस यति हो, यहाँ झर्ने हो, यसले चाहिँ अगाडि मेटेरियल बढाइदिने हो, अगाडिबाट चाहिँ बेल्ट छ माथि। यो सबै लाग्छ तपाईँको स्कर्टमा, भन्दैछु धुलोदेखि बच्नुहोस्। यसमा पनि धुलो छ क्या,
यसमा सबमा धुलो छ, सबमा।
सबैमा धुलो छ है, दिवाल सिवाल सबैमा धुलो छ।
सबमा धुलो छ।
यो चाहिँ बेल अरे अनि सब सामान।
यसलाई एप्रोन फिडर भन्छ है, apron feeder, APPRON apron, FEEDER feeder.
तपाईँहरू सुन्दै गर्नु, उहाँले के भन्नुहुन्छ है।
यसले चाहिँ माथिबाट जुन मेटेरियल झऱ्यो नि, त्यसलाई अगाडि सारिदिएर त्यो बेल्टमा झारिदिने हो। त्यो बेल्टले चाहिँ फेरि माथि कहाँ लाने हो? क्रसरमा। फर्दर प्रोसेसको लागि क्रसरमा लाने हो है। त्यति हो यसको काम, एप्रोन फिडर। एप्रोन फिडर, अरू केही छैन, यही हो, युनिटै हो। यता हिलो हिलो मात्रै छ। ल ल ल, जाउँ माथि जाउँ। ठ्याक्कै त्यहाँ कति एमएमको बनायो अब? 25 एमएम। 25। त्यो स्ट्याकरले के गर्यो, यस्तो थुप्रो बनाउने काम गर्यो। अनि यतापट्टिको हाम्रो रिक्लेमर हो, त्यसले चाहिँ सोर्ने काम गर्यो है। त्यति छ। ल जाउँ सर, यताबाट नजिकबाट हेर्नुहोस् है सर।
बिजुली बलेको होला मै जाने पुतली रेलैमा।
यो मायालाई मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
बिजुली बलेको हो।
यहाँ एकछिन स्टप गरौँ ल।
यो बेल चाहिँ
हो हेर्नुहोस्, त्यो बेल्टबाट जुन आयो नि 25 mm, हेर्नुहोस्, यो चाहिँ हाम्रो स्ट्याकर, यसले चाहिँ थुप्रो बनाउने काम गर्यो है सर। यसमा पनि बेल्ट छ, स्ट्याकरमा पनि बेल्ट छ। अनि त्यो बेल्टले के गर्यो, मेटेरियल झार्दै गयो, अनि त्यो बेल्ट घुम्दै गयो, यहाँबाट टुप्पोबाट मेटेरियल झार्छ। अनि थुप्रो भयो। अब रेलवे ट्र्याक जस्तै छ यो पनि हेर्नुहोस्, यतापट्टि पनि छ, रेलवे ट्र्याक जस्तो छ होइन। अनि यो पनि सर्छ क्या, यो चाहिँ हाम्रो रिक्लेमर भन्छौँ, यो चाहिँ स्ट्याकर सर्छ क्या त्यो। अब यो थुप्रो बनाइसकेपछि अर्को ठाउँमा फेरि थुप्रो बनाउँछ, फेरि अर्को ठाउँमा थुप्रो बनाउँछ। सर्दै सर्दै यसले पनि सर्दै सर्दै त्यो सोर्ने काम गर्छ। तल हेर्नुहोस्, सबै यो कोदालो जस्तो लागेको छ, त्यो घुमिरहेको हुन्छ, अनि सोरेर यो बेल्टमा हालिदिन्छ। यहाँ हेर्नुहोस्, तल ठ्याक्कै मुनि छ नि, हो यो सोरेर यो बेल्टमा हाल्ने काम गर्छ। यो बेल्ट यसरी घुमिरहेको हुन्छ, अनि यो मेटेरियल चाहिँ लिएर जान्छ, अनि गएर कहाँ जम्मा गर्ने भयो, त्यो होपरमा जम्मा गर्ने।
यसले
बुझ्नुभयो? त्यति हो प्रोसेस यो। त्यहाँ पर छ नि हाम्रो, अहिले त्यहाँ पुगेकै छैन, अहिले हामी र मेटेरियलमै छौँ।
केले तान्छ अरे निशान?
त्यो
यो तल छ नि, यो तल यो कोदालो जस्तो लागेको छ, यो सबै यस्तो यस्तो गरेको छ नि, त्यहीबाट घुम्दै आउँछ नि, यहाँ झर्छ नि, यो घुमिरहेको हुन्छ क्या यसरी, यो यसरी घुम्छ, घुमेर यहाँ आउँछ।
कुरैले कोदालो।
होइन, यो त यसले जम्मा गरे हो, यो स्ट्याकरले चाहिँ जम्मा गरे हो। अनि यो मुभ हुन्छ क्या, जम्मा गरिसकेपछि मुभ हुन्छ, अनि यसले चाहिँ त्यसलाई तलैबाट सोर्ने हो क्या, तल तलबाट सोर्दै जाने हो। अनि यो माथिकोले यो हल्लिरहेको हुन्छ, माथिबाट तल झार्दै हुन्छ। यो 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 छ नि, यो कोदालो जस्तो छ नि तल, यो घुमिरहेको हुन्छ क्या यो सबै।
त्यो मुनिको
मुनिको
यसले त्यो थुप्रो माथिको छ नि, माथिकोलाई चाहिँ तल झारिरहेको यसमा हेर्नुहोस् सबै पोइन्ट पोइन्ट लागेको छ, अनि यो हल्लिरहेको हुन्छ क्या मुभ।
यसो घुम्छ। सेनबाट कसरी
फेरि के हो?
अनि मुभ भएपछि तल
के
के हो
झारिरहेको हुन्छ, अनि तलबाट चाहिँ यसले सोर्ने काम गर्छ।
त्यो? होइन, यो के हो?
हजुर हजुर, त्यसलाई चाहिँ तल झार्ने क्या। होइन होइन, यो कस्तो भन्दाखेरि सेमी अटोमेटिक भन्छ, त्यहाँ अपरेटर हुन्छ, उसले चाहिँ चलाइरहेको, एकचोटि चलाएपछि फेरि चलिरहेको हुन्छ। त्यस्तो चलाउनु त अब जहाँ पनि चाहियो नि, अटोमेटिकलाई पनि चलाउनु पऱ्यो नि, अन त गर्नु पऱ्यो नि, अन नगरिकन त हुँदैन।
अत
अनि यो कहाँ त्यति डिटेलमा जानुभयो भने त प्रत्येक पार्ट पार्ट हेर्नु पर्छ।
सी
यो त कार्बन डाइअक्साइड भइगयो नि, त्यो त छैन नि त्यति। होइन, नछिर्ने भित्र किन?
भित्र छिरौँ न सर,
ए हिलै हिलो होला,
छिरौँ न।
भोलि बिदा दिइहाल्छ नि यत्रो घुमाएपछि, भोलि हाफै होला नि।
होइन, हाम्रो त फुल हुन्छ
ए ल, यहाँ एकछिन पर्ख्यौँ। अब घुमेर हामी कहाँ आयौँ हेर्नु त, त्यहाँ मिक्स गऱ्यौँ। अब त्यो मेटेरियल इन एरिया आयो, यो रोलर मिल, यही चाहिँ हाम्रो र मिल।
यहाँ।
यो भित्र चाहिँ टायरहरू हुन्छ क्या, फलामको टायर, त्यसले चाहिँ पिस्ने काम गर्छ अनि धुलो बनाइदिन्छ। यो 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 धुलो हेर्नुहुन्छ नि, हो यस्तै धुलो बनाइदिन्छ। यो त्यो ढुङ्गालाई चाहिँ यस्तो धुलो बनाइदिन्छ। यो हल्लिन्छ नि, जस्तो होइन ए भाइ, जस्तो होइन, यो हल्लेकै हो। यहाँ सुन, यहाँ जस्तो सुकै इन्जिनियर आयो भने एकचोटि फेल हुन्छ। यो प्योर जापानिज टेक्नोलोजी छ, 90s technology. यहाँ नयाँ इन्जिनियर आयो भने फेल हुन्छ सर। अब यो भाइहरू हाँसो, यो साँच्चीकै हल्लेकै हो। तपाईँ हेर्नुहोस्, यहाँ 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 सुन्नुहोस्, ब्रिटल बुझ्नुहुन्छ? ब्रिटल, ब्रिटल के कुरा हुन्छ? ब्रिटल जुन कुरो धेरै कडा हुन्छ नि त्यो ब्रिटल हुन्छ, अनि लचक भयो भने भाँचिँदैन, यो हल्लियो भने भाँचिँदैन, हल्लेन भने चाहिँ भाँचिन्छ, यो हल्लियो भने भाँचिँदैन। यसलाई त्यसरी डिजाइनै गरेको छ, तल फ्लेक्जिबल हालेको छ क्या सर, तल चाहिँ फ्लेक्जिबल हालिदिएको छ, यो हल्लिन्छ, धेरै हावा आयो भने हल्लिन्छ भने
बादल चलेको त्यसपछि
होइन, अलिअलि हल्लिन्छ, अलिअलि सक यसले एब्जर्ब गर्छ।
तलै मसिनै त्यस्तो गरिदिएको छ तलै।
तल छ त्यो प्रोसेस गरेको छ, तर यति चाहिँ हल्लिँदैन, यो चाहिँ बादलले गर्दा हल्लेको पनि हो, अलिअलि चाहिँ हल्लिन्छ,
बादल लडेर तिमीहरूलाई थिच्छ कि भनेर डराउनु पर्दैन।
एकदम एकदम मिनिमम, एकदम थाहा पाइन्न, जो सकलाई चाहिँ एब्जर्ब गर्ने हो क्या।
तल चाहिँ यसको मेकानिजमै त्यस्तो छ क्या, तार जस्तो
त्यो त चढ्ने हो त्यहाँ, के भन्छ त्यो सबभन्दा माथि त्यो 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 हाम्रो के भन्छ नि, त्यो लाइटनिङ हुन्छ नि, बिजुली चम्किन्छ नि, हो त्यसलाई चाहिँ त्यो एब्जर्ब गरिदियो।
त्यो नहल्लिकन तल चाहिँ त्यो जाली जस्तो हलेन भने
यहाँ चट्याङ हान्दैन, यहाँ पनि छ एउटा, यो टावर माथि पनि छ, चट्याङहरू आयो भने त्यसले एब्जर्ब, त्यो के भन्नुहुन्छ अर्थिङ भन्नुहुन्छ नि, अर्थिङ, अर्थिङ, यो हल्ली कहाँ, यो सिमेन्टको हो त, यो हल्लिँदैन, यो चाहिँ फलामको हो।
अलिअलि हल्लिएन भने जापानिजहरूले तल चाहिँ अलिकति त अहिले बादल हिँडेपछि झन् बढी देखिन्छ।
ल ल अब हेर्नुहोस् है, त्यहाँ हामीले के गर्यौँ, मिक्स गऱ्यौँ, मिक्स गरेर त्यो सामान कहाँ आयो, त्यो बेल्टबाट माथि हुँदै यो मिलमा आउँछ।
ओके।
यसैले हामी भन्छौँ र मिल, रोलर मिल लेखेको छ नि, रोलर मिल। यो भित्र रोलरहरू युज भएको हुन्छ, त्यही भएर यसलाई रोलर मिल भन्छ। तिनवटा रोलर हुन्छ होइन, त्यो रोलरले चाहिँ त्यो ग्याप, तपाईँ बिचमा त्यसरी नसोधिदिनुहोस् न, म भन्दैछु स्टेप वाइज।
है, त्यसपछि सोध्नु होला।
भनिसकेपछि अन्त्यमा
अनि त्यो रोलर मिलमा चाहिँ त्यो हाम्रो चारवटा जुन मिक्स भएको मेटेरियल थियो त्यसलाई पिसेर ऊ यस्तै धुलो बनाउँछ, यो हावामा उड्ने खालको धुलो बनाइदिन्छ। त्यसलाई यो अर्को सक्सन पाइपले सक्सन गरिदिन्छ, सक्सन गरेर घुमेर यो यसमा आउँछ है सर, यो ठुलो भकारीमा आउँछ,
माथि डाइरेक्ट
माथिबाट आउँछ है, होइन होइन माथिबाट आउँछ अनि फेरि माथि नै जान्छ।
कि माथि जान्छ?
यो भित्र के छ भने तल हेर्नुहोस् कम्प्रेसरहरू लागेको छ,
पहिले माथिबाट आउँछ कि पहिले चाहिँ माथि जान्छ?
माथिबाट आउँछ अनि
माथिबाटै आउँछ अनि फेरि माथि नै जान्छ।
माथि चाहिँ कसरी पुग्छ?
अब अगाडि अहिले म देखाउँछु नि कसरी पुग्छ।
एयरको कम्प्रेसर
डेन्जर इफेक्ट गर्छ होला है।
यहाँ धेरै छ हेर्नुहोस्, यो पङ्खा हो, फ्यान भन्छौँ, यहाँनिर पङ्खा छ, 5-6 वटा यस्तो पावरफुल फ्यान छ, त्यसले नि के गर्छ, हावा फाल्ने काम पनि गर्छ, जहाँ हावा चाहियो त्यहाँ सक्सन गर्ने काम गर्छ। अब हेर्नुहोस् यो धुलोलाई के हुन्छ भने तपाईँले छोडिदिनु भयो भने यो बस्छ, धुलो के भइहाल्छ, बसिहाल्छ। त नजमोस् भनेर यो तलको कम्प्रेसरहरूले हावा दिइरहन्छ, त्यसलाई हावामै उडाइरहेको हुन्छ, त्यसलाई भन्छ त्यो ब्लेन्डिङ भन्छ त्यसलाई। त्यही भएर यो साइलोको नामै के छ हाम्रो, ब्लेन्डिङ साइलो है।
साइलो।
ल अगाडि जाउँ। अब तपाईँको क्वेसन त्यहाँ आइहाल्छ।
सर 800 टु
के भन्नु
त्यही त्यो
कस्तो इफेक्ट? यो माथि पनि गएको छ, तल पनि आएको छ, अनि माथि पनि गयो, यसमा स्टोर भयो। चाहिए बेलामा यसले के गर्छ, फेरि तान्छ। यो भित्र एउटा किलफिड भन्ने मेसिन छ, त्यो मेसिनले फेरि हेर्नुहोस् त माथि एउटा पाइप गर्छ टावरमा, हो त्यो पाइपको थ्रुबाट चाहिँ मेटेरियल पठाउने काम गर्छ। कस्तो मेटेरियल? धुलो मेटेरियल। यो धुलोहरू हेरिरहनु भएको छ नि पोखिएको, यो सबै ब्लेन्डिङै आइटम हो। र मेटेरियल चाहिँ पिसेको मेटेरियल। अनि यो टावरमा चाहिँ घुम्दै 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 के हुन्छ, प्रिहिट हुँदै आउँछ है। त्यसले के गर्छ, प्रिहिट हुँदै आउँछ, यो किलको माथि यहाँ चाहिँ छिर्छ, अनि यहाँबाट मेटेरियल पास हुन्छ है। यो भित्रभित्र हिट हुँदै यो चाहिँ घुमिरहेको हुन्छ, एङ्गलमा पनि छ, 3 डिग्री एङ्गलमा पनि छ यो। अनि मेटेरियल घुम्दै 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 अगाडि आउँछ। ल आउँछ अगाडि।
सर अघि question sir. Sir 200 to 850 degree Celsius.
यहाँ 950 भयो, अब हामी अगाडि बढ्दैछौँ। यहाँ बिचमा आएपछि 1400मा पुग्यौँ, अब त्यहाँ मुखमा गएर हामी 250मा झर्छौँ।
पुग्यौँ।
बुझ्नुभयो?
बुझेको।
कहाँ गयो त्यो भाइको?
त्यो फ्रिजिङ हुन्छ
यहाँ 950मा यहाँ छिर्यो मेटेरियल, बिचमा आयो 1400मा आयो, त्यो मुखमा गएर झर्दाखेरि 250मा झऱ्यो।
1400।
Sir यस्तो मतलब सर यहाँबाट कुलिङ हुन्छ नि सर?
250 भन्छु, यो 900मा झऱ्यो होइन।
हजुर।
अनि मुनि चाहिँ यो कुलर छ, फ्रेस एयर, एयरले चाहिँ हावा हान्दै हुन्छ है। अगाडि आउन, म स्टेप वाइज ल्याउँदै नै छु, तपाईँहरू सबै एन्सर भेट्नुहुन्छ, सोध्नै पर्दैन।
बुझ्नु पर्दैन। ए चुप न सर।
भयो त यो Cooler युनिटमा झर्ने।
Cooler unit.
अब यो कुलर युनिटमा यतापट्टि होइन उतापट्टि चाहिँ फ्यानहरू छ क्या, ठुलो ठुलो फ्यान। त्यो फ्यानले चाहिँ के गरे हुन्छ, यो भित्र हावा दिइरहेको हुन्छ। यहाँबाट मेटेरियल झरेपछि 950मा झर्दाखेरि त्यो फ्यानको हावाले गर्दा अगाडि मेटेरियल बढ्दै जान्छ र चिसो हुँदै जान्छ। कतिमा झर्छ? 250मा। अब अलिकति कन्ट्रोल रुम हेर्नुहोस्, आउनुहोस्। ओके, माथि चढौँ। सेन्टरभन्दा वर, योभन्दा अलिकति अगाडि यो यतिबाट यसरी आउँछ क्या, यो बर्नरमा छ नि, यतिबाट कोइला आउँछ क्या यसरी, अनि यताबाट चाहिँ यो डिजल आउँछ, यसमै आउँछ। अनि यो चाहिँ बर्नर हो हाम्रो, यो बलिरहेको हुन्छ, यसलाई चाहिँ भित्र छिराउँछ। अब चलेको बेला चाहिँ देखिन्छ है। यो चाहिँ बर्नर हो, आगो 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 बाल्ने। ल जुत्ता खोल्नु होला है, जुत्ता खोल्नुपर्छ।
जुत्ता हुन्छ।
र यो अलिकति यो ल्याउनु, यो ढोका यहाँ चाहिँ पुरै फ्याक्ट्री नै चाहिँ यहीबाट कन्ट्रोल हुन्छ है। कन्ट्रोल चाहिँ यहीबाट हो। अघि भने नि सेमी अटोमेटिक हो हाम्रो, के हो?
Semi automatic.
Semi automatic. यहाँबाट पनि चलाउन मिल्छ र साइडमा पनि गएर चलाउन मिल्छ है। अब हेर्नुहोस्, जुन जुन बलिरहेछ नि, बत्ती बलिरहेछ, त्यसले के जनाउँछ भने त्यो चलिरहेछ।
हजुर।
अरू पोर्टहरू जति पनि छ त्यो के छ, बन्द छ।
बन्द।
अब चलाउने चाहिँ यहाँ तल बटनहरू छ, यहाँ अपरेटरहरू हुन्छ, उनीहरूले नै चलाउने काम गर्छ।
कतिजना भन्छ?
यहाँ तपाईँले लगभग 2 2 4 8 जना हुन्छ एकचोटिमा।
8जना।
एकचोटिमा 8जना बसेको हुन्छ, 8जना चाहिँ यहाँ पेन्डिङमा हुन्छ।
ए
यो चाहिँ हाम्रो मिटिङ हल हो। जसलाई चाहिन्छ प्रोसेस यहाँ छ है, यो फोटो लिन सक्नुहुन्छ। यो चाहिँ प्रोसेसको फोटो है, पुरै प्रोसेस सुरुदेखि लास्टसम्म हेर्नुहोस्, सुरुदेखि लिएर लास्टसम्म। यो एप्रोन फिडर जुन भनेको थिएँ मैले अघि, जहाँ त्यो रोपवेको मेटेरियल झरेको थियो नि एप्रोन फिडरमा, तल गुफामा छिरेको थियो, हो त्यहाँबाट सुरु भएको छ। यहाँ हेर्नुहोस् ट्रकले सिमेन्ट लोड गरेको छ, यति छ प्रोसेस, सबै दिएको छ। लेआउट हो यो भयो, लिनुभयो, दुई चारजनाले लिँदा भइहाल्छ, सेयर गर्नु होला। सबै यहीँबाट अपरेट हुने हो। यसलाई कन्ट्रोल रुम 2 भन्छ है, CR2 control room हेरिहाल्नु छ।
यसलाई कन्ट्रोल गर्न के के चाहिन्छ सर?
कन्ट्रोल रुम
माइन्ड चाहिन्छ सर यसलाई कन्ट्रोल गर्न? भविष्यत मेरो घर यही हो।
भित्र चाहिँ नपसौँ, सबै आइटम नम्बर लेखेको छ क्या सर।
यतिर फ्युचरको
अब यो बलिरहेकोहरू चलिरहेको होइन, अब यहाँ यहीँबाट सबै कन्ट्रोल गर्ने हो।
मालिक हो फ्युचरको यो कम्पनी
अब जस्तो अहिले हामी कहाँ छौँ, यहाँ किलनेरि छौँ, 26 24 भनेको किलतिर आइपुग्यो। अब त्यो किलमा हेर्नुहोस्, त्यो बलिरहेको छैन भनेपछि किल के छ, बन्द छ।
बन्द छ
बन्द।
नभए त्यहाँनिर ठ्याक्कै दुईवटा बलिरहेको।
सर। यहीँबाट चलाउने हो?
यहीँबाट हो, यहीँबाट होल फ्याक्ट्री यहीँबाट सञ्चालन हुन्छ।
यहीँबाट हो।
हो।
दुईवटा सबसाइडरी दिएको छ क्या, एउटा यहाँबाट पनि मिल्छ, एउटा त्यहाँबाट पनि मिल्छ, तर यहाँबाट अन नगरुन्जेल त्यहाँबाट चल्दैन।
सुरुमा यहाँ आउनु पर्छ
सुरुमा यहाँ चाहिँ अन हुनैपर्छ।
यो चाहिँ मेन
सबैको चाबी छ, हेर्नु न चाबी छ नि, चाबीले गर्दाखेरि अन अफ हुन्छ।
सर।
लाग्दैन टाइम, मोटरसाइकलको चाबी जस्तै हुन्छ। अनि त्यहाँ प्रोसेस फ्लो सिट छ, त्यहाँनिर पुरै फ्याक्ट्रीकै। यहाँ तपाईँले यसमा चाहिँ 8जना हुन्छ एकचोटिमा, यो 4 सिफ्ट चल्छ है, सिफ्ट वाइज हुन्छ। अनि एकजना चाहिँ रेस्टमा हुन्छ, लगभग बाँकीमा 3जना हुन्छ, 8 फेरि 24जना चलाउनु लागेको, त्यसपछि साइडतिर हुन्छ। लामो हो यो, लामो यो तलैनिर देखिन्छ क्या, यसरी यसरी गएको छ माथि। अनि बकेटहरू छ है, त्यो बकेटमा चाहिँ क्लिङ्कर के हुन्छ, झर्छ। अनि त्यो क्लिङ्करलाई चाहिँ यसले कहाँ लान्छ, यो बखारीमा सिधै लान्छ। यसलाई मेटालिक कन्भेयर भन्छ क्या, यसको नाम चाहिँ मेटालिक कन्भेयर। भाइ पर्ख न, तलै जाने जाने तल,
जाउँ न त सर, सर तल जाउँ न त।
यो तल त्यही मेन्टेनेन्सहरूको लागि यो ठाउँहरू दिएको छ क्या। यो मेटालिक कन्भेयरमा झर्ने हो क्या यहाँबाट मेटेरियल, अनि यसरी चाहिँ जाने है। लु हेरिहाल्नुहोस्, आउनुहोस्, चिप्लिनुहुन्छ है, यो धेरै चिप्लो छ यहाँ, चिप्लिनुहुन्छ, धुलो पनि छ, चिप्लिनुहुन्छ है, बिस्तारै आउनुहोस्। लु हेर्नुहोस्, यो माथिबाट झरो है क्लिङ्कर, जहाँ भनेको थिएँ नि यसरी झर्ने भयो।
माथिबाट? हजुर।
हिलो होला, खोइ तपाईँ यता आउनुहोस्, तपाईँलाई थाहा हुन्न।
ए हुन्छ।
लु साइड साइडबाट आउनुहोस्, यहाँ हिलै हिलो छ। लु बिस्तारै आउनुहोस्। यो बकेटमा झर्छ क्या सबै मेटेरियल, बकेट बकेट छ। अब यो सबै क्लिङ्कर हो, यिनीहरू सबै क्लिङ्कर हो। यो दानाहरू छ नि, यो सबै क्लिङ्कर हो। यही हो, चिसो भएपछि त्यो पाउडर जुन थियो नि, त्यो पाउडरलाई ततायौँ र चिसो बनाएपछि यस्तै दाना बन्छ।
हजुर।
This is clinker. यो झरेको जति छ नि यो सबै क्लिङ्कर हो है। यो तपाईँलाई यो बकेटमा झर्ने हो, यो बकेट चाहिँ मुभ भइरहेको हुन्छ है माथि। त्यो अगाडि बढ्दै गर्नुहोस् बिस्तारै। यो सबै क्लिङ्करै हो, यो पोखिएको छ क्या, चिप्लिन्छ है यो क्लिङ्कर, धेरै चिप्लो हुन्छ। हेर्नुहोस्, यो मेटालिकबाट माथि गयो।
बनाएको छ नि सर, यसले 8 रेक्टर स्केलको अर्थक्वेकमा पनि केही हुँदैन, यस्तो दह्रो बनाएको छ सिभिल कन्स्ट्रक्सन। धेरै धेरै महँगो चाहिँ छ जापानिज आइटम, तर राम्रो क्या, क्वालिटी राम्रो, नरिवल खत्तम बनायो। हाम्रो भविष्य चौपट्ट पारिदियो। हामी अब नयाँ 7 वर्ष भएको छौँ, सोचौँ के होला। अब हेर्नुहोस् त्यहाँनिर चिसो भएर त्यो के बन्यो, क्लिङ्कर बन्यो। यो मेटालिक कन्भेयरबाट कहाँ झऱ्यो, त्यसमा झऱ्यो। यो के हो हाम्रो क्लिङ्कर साइलो है, यो के हो क्लिङ्कर साइलो। अब यहाँबाट चाहिए बेलामा हामी कहाँ लान्छौँ, यो सिमेन्ट मिलमा लान्छौँ र त्यसलाई पिस्ने काम गर्छौँ। ऊ उतापट्टि हेर्नुहोस् त्यो सानो बेल्ट छ, हो त्यो बेल्टबाट चाहिँ जिप्सम ल्याउँछौँ है, सिधै डाइरेक्ट त्यहाँ फिट गर्छौँ जिप्सम, किनभने जिप्सम थोरै चाहिन्छ होइन, यो चाहिँ बढी चाहिन्छ, त यो बढी लाने हो, त्यो चाहिँ थोरै त्यहीँबाट फिट गरेर कहाँ लान्छौँ हामी, सिमेन्ट मिल। अब त्यो अब त्यो सिमेन्ट मिल कस्तो छ, स्फेरिकल छ है, स्फेरिकल छ। यसलाई स्फेरिकल सिमेन्ट मिल पनि भन्छ अथवा बल मिल पनि भन्छ। बल मिल चाहिँ किन भने भन्दाखेरि त्यो सिमेन्ट मिलभित्र यत्रो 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 सानो ठुलो फलामको डल्लाहरू छ क्या, आइरन बल्स है, आइरन बल्सहरू छ त्यो भित्र। कति छ भन्दाखेरि 139 टन, 139 टन, त्यति वेट बराबरको त्यो सानो बलहरू त्यो भित्र छ। हामी अहिले हेर्छौँ सिमेन्ट मिल त्यो भित्र छ। अनि के हुन्छ, त्यो सिमेन्ट मिल घुमिरहेको हुन्छ, त्यसको 45 to 50 RPM छ, त्यति स्पिडले त्यो घुमिरहेको हुन्छ। अनि त्यो भित्रको बलहरू पनि के हुन्छ, घुमिरहेको हुन्छ र एक आपसमा के हुन्छ, कोलाइड भइरहेको हुन्छ। अनि हामी त्यो मिलभित्र के हालिदिन्छौँ, क्लिङ्कर हालिदिन्छौँ र जिप्सम हालिदिन्छौँ। अनि त्यो ठोकिएर नै त्यसले के गरिदिन्छ, त्यसलाई धुलो बनाइदिन्छ, पिस्ने काम गर्छ। त्यही भएर त्यसलाई बल मिल पनि भन्छ है। अब त्यो पनि हेरौँ, त्यसपछि सिधै त्यो प्याकिङ युनिटमा पिसे जस्तो ठोकिएर नै पिस्ने क्या, कोलिजन भएर पिस्ने बल मिल। बुझ्नुभयो? यतिसम्म त बुझ्नुभयो। यो क्लिङ्कर साइलोमा आयो। अब यसपछि यो कहाँ जाने भयो, सिमेन्ट मिलमा जाने, क्लिङ्कर जाने हो। अर्कोमा चाहिँ उताबाट के आयो, जिप्सम आयो। त्यो दुईवटा डब्बामा स्टोर भयो अनि तल झरेर कहाँ जाने भयो, मिलमा जाने भयो।
त्यो लास्टको चाहिँ
यो यही भित्र छ mill, cement mill, ball mill। यो चाहिँ बल,
अनि त्यो दुइटा चाहिँ एकै ठाउँ मिक्स हुन्छ।
त्यो दुईवटा मिक्स भइहाल्छ हजुर, जिप्सम र क्लिङ्कर। यो सिमेन्ट मिल है, यो सिमेन्ट मिल हो। यो भित्र यो बलहरू हुन्छ, यो आइरन बलहरू चाहिँ यो भित्र हुन्छ
बलर
यो बल
है। यो बल कति हुन्छ यो भित्र, 139 टन, 139 टन बल चाहिँ यो भित्र हुन्छ।
आइरन बल।
अनि यो घुमिरहेको हुन्छ यसरी। यो घुमेपछि यो भित्र भएको बलहरू पनि के हुन्छ, घुमिरहेको हुन्छ र एक आपसमा ठोकिन्छ। अब दुईटा छ माथि हेर्नुहोस् साइलो, एकतिरबाट के आयो हाम्रो क्लिङ्कर, एकतिरबाट जिप्सम, त्यो दुईटा मिक्स भएर यो भित्र आयो। अब यो घुमिरहेको हुन्छ भनेपछि यो ठोकेर नै के गरिदिन्छ, पिसे पाउडर बनाइदिन्छ। That powder is cement. भनेपछि हाम्रो सिमेन्ट यहाँ बन्यो। अनि यहाँ छ पाइप हेर्नुहोस्, त्यो पाइपले कहाँ लाग्दिन्छ, उतापट्टि साइलो छ, त्यो साइलोमा हाम्रो सिमेन्टलाई त्यो पनि हेरौँ।
हेर हेर हेर,
अब यो थोरै फेरि फेरि हेर्न पाइन्छ।
पाइँदै पाइँदैन।
अब यो स्कुलबाट आएछौ अनि पाएको छ, वैसे छिर्नै दिँदैन, एक्लै कसले घुमाइदिन्छ तपाईँलाई, यहाँ त हराइहाल्नुहुन्छ।
पाइँदैन।
यो चाहिँ सिमेन्ट साइलो है, यसमा चाहिँ सिमेन्ट 5000 टन हामी स्टोर गर्छौँ, 5000 टन।
5000।
अनि त्यही भएर त जहिले चलिराख्नुपर्छ भन्ने छैन क्या, स्टोर गरेर राख्न मिल्छ। यो मुनि पनि के छ, कम्प्रेसरहरू छ,
हेरेर मिल्छ।
हेर्ने हेर्दा हुन्छ, ब्लोअरहरू छ, कम्प्रेसर।
जमुना जमुनाको फेदैमा मनकामना। एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी।
हजुर, यहाँ सिधै ट्रक लगाइदिने हो। बिस्तारै आउनुहोस् है, यहाँ धेरै यो सबै सिमेन्टै हो है, यो सबै सिमेन्टै हो। बिस्तारै आउनुहोस्,
यो पनि हाम्रो
बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्।
सरी सरी सरी,
यो चाहिँ हाम्रो प्याकिङ युनिट है।
म हेल्प गरिदिन्छु
यो प्याक किन एरिया?
अङ्कल।
सर
चाहिन्छ मान्छे चाहिन्छ।
सर सर अघि त्यहाँ सर हामीले एउटा खाल्टो हेऱ्यौँ कि त्यसमा त्यो के सिमेन्ट स्टोर भएर भएको हो
हजुर, फाल्टोमा कहाँ स्टोर गर्ने सिमेन्ट?
सर तल।
सर? यसै तल हो सर।
यो तल
अँ
हजुर, उयस भएको।
त्यो वेस्ट भएको सिमेन्ट हो, यो सबै वेस्ट भएको। हेर्नुहोस्, अलिक अगाडि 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 सर्नु न,
यो पनि वेस्ट भएको,
विवेक ती बोरामा हात
अलिक अगाडि, वैसे वैसे उतै, अलिक उतै,
यही हो त
अहिले भिडियो हेरेको यही हो।
सर।
अलिक उतै जाउँ न।
सर यो चाहिँ प्याकिङ भइसकेको
अरे बाबा म भन्दैछु, मलाई ठाउँ त दिनुहोस्।
भन्नु हुँदैछ सरले।
ए के अरे
उता जानुहोस्, उता जानुहोस्, उता जानुहोस्।
अलिक अगाडि जानुहोस्। लु हेर्नुहोस्, हाम्रो सिमेन्ट साइलोमा सिमेन्ट स्टोर गऱ्यौँ है, अरू कहीँ पनि स्टोर हुँदैन।
सर यो प्याकिङ भएको?
ओके
त्यहाँबाट माथि माथिबाटै आउँछ है सिमेन्ट। यो होपर हुँदै यो मेसिनमा आउँछ। यो के हो?
हजुर, प्याकर
प्याकर हो। यसमा हेर्नुहोस्, यो चुच्चोहरू छ, कतिवटा छ नोजल?
नजर नजर
हजुर
चारवटा छ। यो नोजलमा के गर्छ, यहाँ दुईजना बस्या हुन्छ प्याकर।
हजुर।
उसले यो नोजलमा बोरा मात्रै छिराउने काम गर्छ है। बोरा छिराइदियो अनि यसले आफै च्याप्छ, अटोमेटिक छ। च्यापेपछि 50 किलो हुने बित्तिकै त्यसले फालिदिन्छ यसरी।
ए
अनि यो बेल्ट चाहिँ मुभ भइरहेको हुन्छ, अनि बेल्टकै माध्यमबाट अगाडि गएर सिधै ट्रकमा जान्छ, सिधै ट्रकमा जान्छ।
गाडीमा
त चारवटा छ, यसले एकचोटिमा 50 केजी वेट गर्छ।
हेरेर
लु हेर्नु, यो बोरा पनि एकदम स्पेसल बोरा हुन्छ है। यसमा हेर्नुहोस्, सिलाइ पहिले नै गरिया हुन्छ, खालि यो चुच्चो मात्रै हुन्छ, यो चुच्चो छिर्ने दुलो मात्रै छोडा हुन्छ।
त्यो नजर
नोजल मात्रै यो छिराइदिन्छ। अनि यो सेल्फ लकिङ हुन्छ, आफै लक हुन्छ है, यो आफै लक हुन्छ, अरू कहीँ पनि सिलाइ तिलाइ गर्नु पर्दैन।
the best quality, one of the best नेपालको वान अफ
एकदम यसको आफ्नै छ। ल जाउँ अगाडि जाउँ।
अगाडि जाउँ।
ल भयो, यति हो सिमेन्ट इन्डस्ट्रीमा तपाईँहरूले हेर्ने। अब टेक्निकल मान्छे भयो भने चाहिँ उसलाई त यो एउटै मेसिनमा एक दिन लाग्छ है, एक्सप्लेन गर्न एक दिन लाग्छ।
ए
यहाँ थुप्रै कुराहरू छ, सेन्सर छ, मोटर छ, गियर बक्स छ होइन, यसको वर्किङ प्रिन्सिपल छ, किन उसले 50 हजुर कन्ट्रोल यहीँबाट यो सबै छ यो
अलिअलि यहीँबाट कन्ट्रोल हुन्छ होइन? कन्ट्रोल
त्यो ल्याबबाट चाहिँ सर के हो, ल्याबबाट चाहिँ के के कन्ट्रोल हुने त्यो
भित्रबाट। कुन ल्याबबाट?
त्यो अघि?
अघि त्यहाँ
त्यहाँबाट त उसले यो जति ब्लोवरहरू छ नि सबैको, अनि यहाँ पनि हुन्छ, दुईवटा कन्ट्रोलिङ हुन्छ क्या, एउटा त्यहाँबाट डाइरेक्ट अनि एउटा साइडबाट पनि।
हजुर, साइड।
ल इन्डाइरेक्ट, लु जाउँ, दुइटै कन्ट्रोलिङ छ क्या। तर त्यहाँ अन नगरिकन यहाँ फेरि अन हुँदैन।
ए
मेन चाहिँ त्यहाँ हो।
हामी उता नजाने, हामी डाइरेक्ट मुनि जाने,
अनि यसरी छ नि, यो चाहिँ यसरी यसरी ठ्याक्कै ठ्याक्कै गएर अनि त्यहाँ ट्रकमै जाने हो।
उता नजाने भन्छु। ए सर यो बोराहरू यहाँ आउँछ होइन सर? प्याकिङ
पुरै यो घुमेर यसरी नै आउने हो।
यहाँ आउँछ? हजुर
अनि यो आयो होइन, अनि यो चाहिँ तल माथि हुन्छ क्या, यो चाहिँ तल माथि हुन्छ।
हजुर।
ठ्याक्कै गाडी आएपछि यो तल पनि सर्छ क्या, अनि तल गएपछि एकैचोटि गाडीमै पुग्ने हो।
ट्रकमा
यो सिधै गाडीमै छिर्छ क्या, यो तल माथि हुन्छ।
मान्छेले हाल्नु परेन।
मान्छे राख्नु पऱ्यो, मान्छे त्यहाँ मिलाइदिनु पऱ्यो खालि ट्रकमा।
ट्रकमा
अनि दुईवटा छ यो लोडिङ, एकचोटिमा दुईवटा गर्न सकिन्छ, दुईवटा ट्रकलाई गर्न सकिन्छ। दुईवटा
एक ट्रक हुन्छ होइन सर?
भयो। हजुर
एक ट्रक
भयो, हिँड न तिमी।
हुन्छ, भयो होइन
भयो sir.
One of the best
Blogger.
होइन
भ्लगर है, दिमाग एउटै छैन।
माथिको सिमेन्ट होइन, अब यहाँ ट्रक आउँछ, ट्रक आएर अनि माथिको सिमेन्ट यहाँबाट झर्छ, एउटा यहाँ एउटा यहाँ।
सो गाइस, अघि हामीले भर्खर माथि हेरेको थियौँ, यहाँबाट यसरी आउँछ, यहाँ मुनि ट्याक्क ट्रक बसिरहेको हुन्छ, यसरी माथिको डोर झरेर आफै आफै प्याक हुन्छ, मान्छेले मिलाउनु पर्छ। अर्कोपट्टिको झऱ्यो भनेको यहाँ छ, सेम सेम यसरी झर्छ।
हल्का यो पनि कम्प्लेन,
अब हामी अगाडि बढ्छौँ, अघि अगाडि के छ त्यो
हल्का यो कम्प्लेन अब्रान, हल्का यो सुनाइदिनु पऱ्यो।
यो अब के हो यो, अब सरलाई नै सोध्नुपर्छ।
सर।
यहाँ पछि तलमाथि पार्ने स्विच हो।
वेस्ट भएको हो सर।
हल्का के भनिदिनुहोस्
हामी उदयपुर सिमेन्ट गैँडा सिमेन्ट कारखाना घुम्यौँ।
हजुर।
विद्यार्थी भाइ बहिनीहरूलाई घुमाउन ल्याइयो। आज म पनि नयाँ, आज गैँडा सिमेन्ट कारखाना यो सरकारी कारखाना जापानिज कम्पनीले बनाइदिएको हेर्नु पाउँदा साह्रै खुसी लागेको छ। यसलाई चाहिँ अलिकति राम्रो तरिकाले अलिकति फैलाउने, राम्रो बढाउने कोसिस गरेदेखि सरकारी धन सरकारको ढुकुटी पनि राम्रो सुदृढ हुने थियो। सरकारले अलिकति यसलाई राम्रोसँग ध्यान नदिइरहेको, यो चाहिँ अलिकति सरकारको नजर यसमा नपरिरहेको देखिएको छ।
यसो निस ध्यान दिएको भए एकदम राम्रो हुन्थ्यो।
यसलाई राम्रोसँग चाहिँ संरक्षण गरेर चाहिँ यसलाई चलाएदेखि आमदानी राम्रो हुन्थ्यो भन्न चाहन्छु।
के भने अब मात्र नेपालमा अब यस्तो उद्योग मात्र दुईवटा छ, अब दुईवटामा अब यो एउटा यो भइहाल्यो, सरकारले हेर्नु पऱ्यो के बिचोर देश चोर भनेर यो हेर्नु पऱ्यो।
हाम्रो सरले जे भन्नुभयो एकदम एकदम सही।
अब हेरेर हामी अब हेरेन घर जानु।
अब पर्सेन्टेज सालालाई हान्नु पर्यो। अब यो सरले हाम्रो जे भन्नु त्यो सही हो। केपी चोरी हो त्यो छोड्दा पनि हुन्छ। हाम्रो यत्रो उद्योगहरू छ, त्यो यहाँ यसरी व्यस्त भएर गइराखेको छ। त्यो साला केपी चोरलाई साला बन्दुकको गोली घोप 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 हान्नु पर्यो। ए भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरू सुनिहाल्नुभयो होला उहाँहरूले के भन्नुभयो, हाम्रो गणेश सरले पनि तपाईँहरूले एक्सप्लेन गरिसक्नुभयो होइन। अरू के भन्नु अब हामी होइन एक्सप्लेन सरले एक्सप्लेन गरिसक्नुभयो होइन। अब सकिएको छ। यहाँ दुईवटा गाडी आउँछ, दुईवटा गाडीमा सबै झर्छ। हाम्रो अब होइन, अब सक्यो हाम्रो
ल हेर्छु
एक्सप्लेनलाई के।
यहाँ सबभन्दा यङमै त के हो
यहाँ फोटोको कार्यक्रम हुँदैछ।
मेरो अगाडि हेर्नु न,
अब कारखानामा आएर यस्तो थोत्रा थाम्राको खिचेर लाने फुल त जहाँ पनि देखेको हो होइन? हो त।
उताबाट हेर्छु न मोबाइल
सर एकचोटि यहाँबाट त्यहाँबाट ठ्याक्कै त्यो देखिन्छ।
यहाँनिर हामी यहाँ फोटो खिचिरहेको छौँ होइन, हामीहरू यहाँ फोटो खिचिरहेको छौँ। यहाँ फोटो क्या यहाँ छ होइन।
ओके, लाग्यो तिमीले
हो यस्तो खिच्ने हो क्या? कारखाना आएको हो नि त हामी फुलबारी आएको होइन।
होइन सर, सरसँग सर अब सरको पनि लास्ट इयर राइजिङ होइन सर,
फलाम टिना
सर तपाईँको लास्ट इयर हो यो
अब सरको पनि लास्ट इयर भयो ताके भिडियो आउँछ है, हुन्छ। सरको अब लास्ट इयर भएकोले हामी सरसँग एकदम अब इन्टरटेनमेन्ट इन्जोय मजाले भएर गरेको।
फ्रेन्डली?
अब सर पनि अब विदेश जाने अरे बिजनेस गर्न,
म त 10 वर्ष पढाइ नि तपाईँहरूकै लास्ट इयर हो त, के कुरा
ए हो, हाम्रो त लास्ट इयर हो।
अब लास्ट इयर होइन, अब राइजिङमा अब पछि सर मेरो सानो अभियान पनि अब यहाँ आउँछ नि राइजिङमा, सानो विवेक आउँछ, सानो निशान सब आउँछ, गणेश सरको नाति आउँछ।
हो, मेरो पनि आउँछ पछि, सब
मेरो सालो
आउँछ।
अब सानो अभियानले गणेश सर हेर्नु पाउँछ कि पाउँदैन त थाहा छैन।
हो, त्यो थाहा छैन।
सालोको नाति आउँछ।
ल आजको भ्लगिङ यहीँसम्म समाप्त हुने कुरा मैले जानकारी दिएको छु।
हामीले अब यहाँ सब एक्सप्लेन
हस्त धन्यवाद। Like, share, comment, subscribe, anything you can do, please do.
हुन्छ गाइस। अब म पनि भ्लग एन्ड गरेको। बाई बाई, टाटा, जय नेपाल।
हामीले ल्यायो क्या।